नेपाल तपियो राजा सबहादुर शाही, सबहादुर शेरबहादुर दुई जन्मे भाइ, सबहादुर शेरबहादुर भाटी गढी, कसी छ भारतलारी कसी पगडी, थापा काजी भारतलारी पाण्डे पगडी। यस्ता यस्ता गीत हुन्छ होइन। धमाली भयो, जस्तो हुड्केली भयो, यो के छ भने जम्मै अगाडि पढ्ने जात थिएन होइन।
हजुर हजुर हजुर
राजाका मैले पहिलेको ऐतिहासिक धार्मिक कुराहरू उनीहरू धामी हुड्के तिनीहरू होइन आफ्नो सन्तान सन्तान दिने जान्थे।
हजुर
अब होइन पढ लेखा भएर भयो। बाइजाउँ गैरी डोटी माल बसे घाम लागन्छ, बाइजाउँ गैरी डोटी झिउलाएका रोटी साकी सम्बे घाटी जान झिउलाएका रोटी।
हजुर।
अब नाटक गर्नु पऱ्यो भने नाटक गर्दाखेरि हामीले त्यहाँ उभिएका ती पात्र मान्छेहरू थियो नि, त्यहाँबाट उहीसँग झगडा पनि गर्ने, कोही बेला ऊ पनि गर्ने, ऊ गर्ने, साँच्ची गरे जस्तो हुने भने अनि त्यहाँबाट भयो।
दर्शकहरूलाई नै कलाकार बनाइदिनु भयो। हजुर।
पछि गएर उनीहरू पनि ए यो त नाटक पो रहेछ भनेर पछि यो दुखी दुनियाँमा कोही कसैको छैन झैँ लाग्छ अनाथको सहारा।
ए
हामीले राम्रो कुराहरू सबैलाई दिन सक्नुपर्छ अनि राम्रो कुरा अरूसँग पनि लिन सक्नुपर्छ।
हजुर ओके।
कान्छी मेरी बहिनीलाई नैनी सुतको नैनी पेटा बहिनी जुवाइलाई नागमा लाउने नथिया, कान्छी मेरी बहिनीलाई, कान्छी मेरी बहिनीलाई। सङ्घर्ष हाम्रो जीवन सङ्घर्ष नै गर्दछौँ, जन्मे जहाँ गौतम बुद्ध सीता भानुमती, त्यही देशका सब हामी गर्छ सेवा जानी। आफ्नो भित्रको राम्रो कुरा आफै भित्र नहोस्, कसैको पनि होइन, कसैको नराम्रो हामी नसोचौँ होइन।
हजुर हजुर हजुर।
अर्को कुरा के होइन, सबैको भलाइमा।
हाई, हामीहरूले त लोकसेवा आयोगको अनलाइन फर्म समर्पण पुस्तक पसल हसनपुर धनगढीमा भर्यौँ। हजुरहरू पनि आउनुहोस्।
आज हामी पछिल्लो समय नेपाली गीत सङ्गीत र नाट्य क्षेत्रको अवस्थाको बारेमा केही कुरा जोड्न चाहन्छौँ। विशेषतः लामो समयदेखि नेपाली नाट्य क्षेत्रमा, कला सङ्गीत क्षेत्रमा सुदूरपश्चिमको सुन्दर जिल्ला डोटीमा जन्मनु भई अहिलेसम्म पनि निरन्तर साधनामा रहनुभएका धनबहादुर मल्ल मसँग जोडिनु भएको छ। उहाँसँग हामी नेपालको नाट्य क्षेत्रको अवस्थाको बारेमा, उहाँको सुरुवातको चरणमा नाट्य नेपालको अवस्था कस्तो थियो, नाट्य क्षेत्रको अवस्था कसरी अगाडि बढिरहेको थियो, अहिले त्यो क्षेत्रको स्तर कहाँ पुगेको छ, यो बारेमा कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद, आरामै छु।
आरामै हुनुहुन्छ? यहाँ त अब लामो समयदेखि जिन्दगीका करिबन 83-84 वसन्त पार गरिसक्नु भएको छ। नाट्य क्षेत्रमा यहाँको सुरुवात कहिलेदेखि भयो?
मेरो यो नाट्य क्षेत्र भनेको तपाईँको यो उस बेला नाटक भन्ने छँदै पनि थिएन, छैन।
हजुर
त्यो तपाईँको के थियो भनेपछि जम्मै हिन्दीमा नाटक हुन्थ्यो।
हजुर
जस्तो हिन्दीमा, जस्तो भारत नजिक छ, जस्तो रघुकुल रीत सदा चलिआई प्राण जाए बरु वचन जाए, यस्ता वहीँकै मात्र भन्ने भारत नजिक हुनाले।
हो
अब मैले यो त भएन, आफ्नो मातृभाषा होइन भनेर त्यहाँ मैले ड्युटी क्याम्पसमा सबभन्दा त्यहाँ उनीहरूले टिकटवाला नाटक लगाइदिएको, त्यहाँ लगाएर अब त्यहाँ के भने त्यो आमा भन्ने नाटक लगाइदिएको थिएँ मैले, हेर्नुहोस्।
हजुर हजुर हजुर।
त्यहाँबाट उठेको पछाडि उनीहरूले त्यहाँ क्याम्पसको कामहरूमा लगाए, ड्युटी क्याम्पसको।
डोटी क्याम्पसमा।
अनि उनीहरूले तपाईँको त्यो होइन त्यसबाट भत्ता सत्ता पनि खाए बिचराले, पहिले एक मुष्ट 7,000 मात्र आउने, उनीहरूले खाएको नै पछि त्यहाँ भर्ना गरे।
हजुर हजुर।
त्यो गरे। त्यस निम्ति के भनेपछि तपाईँको मैले त्यहाँ बसेर होइन त्यहाँको हाम्रो कलाकार साथीहरू भयो, त्यहाँको मानिसहरूले सबले बिचराहरूले सहयोग गरेका हुन्, उनीहरूले सहयोग गरेका राम्रो ठाउँ पनि हो होइन। तपाईँको त्यहाँबाट चाहिँ मैले यो नाटक क्षेत्रमा यहाँ मात्र होइन, यो तपाईँको धरान धनकुटा यताउता यो धेरै ठाउँमा गएको छु, पोखरा।
त्यो त्यसमा हजुरले हाम्रो डोटेली भाषाको लवजलाई लगेर जानुहुन्थ्यो कि नेपाली भाषामा नाटकलाई देखाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
तपाईँको हाम्रो यो डोटीलाई सिलगढीलाई कान्छो नेपाल भन्थ्यो,
हजुर। कान्छो नेपाल। हजुर
त्यो अझ पनि भन्छन्। अनि यो कस्तो छ भने त्यहाँ पहिले यो अपिल अड्डा हो, यो कर्णालीदेखि महाकालीसम्मको अपिल लाग्ने त्यहाँ, त्यही ठुलो अड्डा, यसलाई कान्छो नेपाल भन्थ्यो।
हजुर हजुर।
अनि त्यहाँ धार्मिक नाम त्यहीको चन्दनगिरी, त्यस बेला चन्दनको वृक्षहरू भएको, लता लहरा भएको, स्कन्द पुराणको मानसखण्डमा लेखिएको छ यो होइन।
हजुर।
त्यो भएको हुनाले धार्मिक नाउँ चन्दनगिरी, अनि शिलाको पर्वत भएको हुनाले शिलागढी नाउँ यसको लिनुभयो। अनि त्यो सिलमा सिलगाउँ तल गढी भनेको गढीको स्वर नि शिलगढी, यसरी पनि यसको नाउँ जोडिएको छ सिलगढी।
हो, सिलगढी रहन गएको हो। यहाँको जसरी सुरुवात गर्दै गर्दाको त्यति बेलाको अवस्था कस्तो थियो? हाम्रो अब उति बेला त नाटकै भनेर सम्बोधन गरिने थिएन होला होइन? त्यति बेला अभिनयको यात्रा यहाँले सुरुवात गर्दै गर्दाको अवस्था कस्तो थियो?
नै राम्रै थियो। तपाईँको के थियो भने तपाईँको हामी नाटक भनेर तपाईँको नाटक स्टेजै घर बनाउने, त्यहाँ एउटा रानी पोखरी चाहिँ कुन ठाउँ राम्रो भएको, लम्बे चम्चे यता बस्ने उता सिटहरू भएको, त्यहाँ तपाईँको हामीहरू स्टेज बनाउँथ्यौँ।
हजुर हजुर
स्टेज कस्तो बनाउने चाहिँ यता गणेश यता सरस्वतीको खाम भएको, यसो यसो खाम लाग्थ्यो नि त्यो, अनि यता पर्दा बेडिने उघ्रिने त्यस्तो पर्दा लाग्थ्यो।
हजुर
अनि सिनसिनेहरू पछाडि हुने सिनसिनेहरू जे जस्तो सिन चाहियो त्यस्तो सिन तयार भइराखेको हुन्थ्यो होइन।
हजुर
अब देवी देवीताको हामीले प्रकट भएर देखाउँछ तर खाल्टो हुन्छ हेर्नुहोस् होइन। त्यहाँबाट अब भक्तहरूले भक्ति गरेको बेला, अब सच्चा भक्तहरूले गरेको बेला देवी प्रकट भएको देखाउने कि अचम्म मान्ने मान्छेहरू के ए ऊ हुन्थ्यो।
हो हो हजुर
त्यो उसले के भनेपछि नाटकहरूमा राम्रो सुरुवात हुन्थ्यो, धेरै राम्रो।
हजुर। यहाँको समयमा जस्तो सुदूरपश्चिमबाट विशेष त कुन कुन व्यक्तिहरू सँगसँगै यहाँहरू सारथी भएर सँगै काम गर्नुहुन्थ्यो?
ए हाम्रो यहाँ सबै थिए, तर तपाईँको जिरो पोइन्टमा चाहिँ होइन, इन्द्रचोकदेखि लिएर माथि नाचनचलीसम्म सब धेरै जस्तो कलाकारहरू छन् त्यहाँ होइन।
आफ्ना पुराना साथीहरूलाई सम्झँदा? हजुर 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 हजुर।
तिनीहरू कलाकार
कुनै सम्झना छ यहाँलाई? कुनै कलाकारको सम्झना छ साथीहरू सँगैका साथीहरूको
छ नि, किन नभने
जस्तो भन्नुपर्दा?
जस्तो होइन हाम्रो राजेश खड्का भयो होइन, राजेश खड्का भयो, ऊ पनि कलाकारै हो, मेरो उसमा काम गर्ने।
हजुर
अनि कलाकारहरू त्यस बेला कलाकारहरू तपाईँको हाम्रो समयमा होइन, हाम्रो साथीहरूमा कलाकार तपाईँको धेरै जस्तो आफ्नै साथीहरू थिए, कति हाई स्कुलमा पढ्ने, कति कहीँ पढ्ने होइन, कलाकारहरू साथीहरू थिए होइन जस्तो।
हजुर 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 हजुर।
अब त्यो खोइ नाउँ भुलिगएँ अब अहिले चाहिँ म त्यो
उमेरले पनि धेरै डाँडो काटिसक्नु भएको छ। नेपाली विशेष गरेर सुदूरपश्चिमको साहित्यलाई देशभरिमा नेपाली भाषीमा पुर्याउनमा यहाँको भूमिका अहम छ। अब आफ्नो जीवनकालमा मैले यो काम रोज्दाखेरि सन्तुष्ट भयो भन्ने कुरा अहिले अनुभूति गर्नु भएको छ कि छैन?
मलाई सबभन्दा ठुलो के छ भने आफ्नो भित्रको राम्रो कुरा आफैभित्र नरहोस्, कसैको पनि होइन, कसैको नराम्रो हामी नसोचौँ होइन।
हजुर हजुर हजुर।
अर्को कुरा के होइन, सबैको भलाइमा हुने काममा हामीहरूले मैले कुनै साहित्यको कुनै विधाबाट पनि जस्तो होइन, साहित्यको त अनेक हास्य होइन भयो तपाईँको हरेक छ नि त, नौ ऊ छ नि त, रसहरू छ नि त, विभिन्न रसहरूको जस्तो हामीले अब हास्य रसमा अर्को रस ल्याउन सक्दैनौँ,
हजुर। हो, करुण रस ल्याउन त सकिँदैन।
सकिँदैन होइन, ल्याउनु पनि हुँदैन।
हो हो हो।
त्यसै बित्तिकै जुन रस हो नौ रसमा त्यो रस अनुसारको हामीहरू नाटक लाउँथ्यौँ।
हजुर। अहिले यहाँले सुरुवात गर्दै गर्दा र अहिलेको चरणसम्म आइपुग्दा कस्तो खालको परिवर्तन पाउनुभयो नेपाली नाट्य क्षेत्रमा?
नाट्य क्षेत्रमा ठिक छ।
हजुर
अब अगाडि तपाईँको स्टेज बनाएर नाटक बनाउँथे होइन।
हजुर।
अब अहिले नाटक भने कस्तो भनेपछि एकाङ्की होइन, तपाईँको नाटकको धेरै उयो छ नि त।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ बाहिर त्यो अब उ गर्ने नाटक भयो, जस्तो घेरा हाल्यो, त्यसरी सडक राख्थे घेरा हाल्यो होइन।
सडक नाटकहरू। हो।
अनि त्यहाँ जनतालाई बस्ने ठाउँ भिन्नै हुन्छ। अनि त्यहाँ भयो, अनि त्यहाँबाट कलाकार पनि जनतालाई बनाउन सकिन्छ।
हजुर
त्यहाँ हामीहरूले एकबार के गर्यौँ भनेपछि कोही पात्र थिएन।
हजुर हजुर।
अब नाटक गर्नु पऱ्यो भनेर नाटक गर्दाखेरि हामीले त्यहाँ उभिएका ती पात्र मान्छेहरू थियो नि, अनि त्यहाँबाट उहीसँग झगडा पनि गर्ने, कोही बेला ऊ पनि गर्ने, ऊ गर्ने, साँच्ची गरे जस्तो हुने भने।
दर्शकहरूलाई नै कलाकार बनाइदिनु भयो। हजुर।
अनि त्यहाँबाट भयो, पछि गएर उनीहरू पनि ए यो त नाटक पो रहेछ भनेर पछि गएर
ए, उहाँहरूले थाहा नपाउने गरेरै यहाँहरूले।
त्यो गर्थेँ म।
हजुर।
अब यहाँले चाहिँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानबाट आज पुरस्कृत पनि हुनुभयो, मुख्यमन्त्रीज्यूबाट एउटा भनौँ न ऐतिहासिक दिन पनि रह्यो यहाँको लागि, कस्तो अनुभूति भइरहेछ?
मलाई यो मलाई के अनुभवले कुनै राम्रो काम गरेँ भनेपछि कसैले पनि होइन बाहिर जस्तो भनौँ उहाँहरूले भन्नुभयो तपाईँ धरान धनकुटा ठाउँ ठाउँमा जानुभयो, यस्तो गर्नुभयो, पोखरामा ठाउँ ठाउँमा गयो नि त होइन, धेरै उनीहरूलाई पनि थाहा छ, गएर यसरी गर्नुभयो भन्ने कुरा भयो नि त त्यहाँ होइन।
हजुर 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 हजुर
त्यहाँ भएपछि के भन्छ, हामीले राम्रो कुराहरू सबैलाई दिन सक्नुपर्छ अनि राम्रो कुरा अरूसँग पनि लिन सक्नुपर्छ।
हजुर यहाँले सुदूरपश्चिमका चेला चेलीहरूलाई दिन अब खोजेको सन्देश के हो, अब के दिन चाहनुहुन्छ? यहाँले को योगदानको बारेमा चर्चा गर्दै गर्दाखेरि हामीले पाउने के, यहाँबाट के सिक्ने हामीले?
के छ भने अब यसो हुन्छ, सबभन्दा पहिले त विद्यार्थीहरूले बच्चाहरूले विद्या आर्जन गर्नु पऱ्यो होइन, अब डिग्री प्राप्त गर्नु पऱ्यो।
हजुर हजुर
अब जमाना त व्यावहारिक पनि हुन्छ होइन।
हजुर
अब त्यहाँमा तपाईँको स्कुल प्रत्येक स्कुलमा हुन्छ नि त, अनि त्यहाँ एउटा त्यो विषयमा के भन्छ शुक्रबारको दिन होइन तपाईँको कला संस्कृति हर विषयको बारेमा त्यहाँ
हजुर अब पढाइ हुनु पर्यो।
प्रदर्शन हुन्छ, त्यहीँ हुन्छ, त्यो हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसमा उनीहरूले भाग पनि लिने, यता त्यहीबाट अब को कलाकार हो को छानिन्छ नि त होइन। त्यसरी धेरै कलाकार छानिएका छन्।
हजुर
त्यसै निमित्त के छ भने मलाई के खुसी लागिरहेको छ भनेपछि म जति ठाउँमा गएँ होइन, पूर्व धरान धनकुटा यतातिर पहिले धेरै जमाना भइगयो होइन, गएदेखि त्यहाँ गएदेखि मैले आफूले जानेको कुरा सबलाई यस्तो भनेर भने, अरूको जानेको कुरा पनि लिएँ भनौँ अब त्यस्तो।
हजुर लिनु। हजुर। अब यहाँले अलिकति कुराकानी गरौँ न, यहाँको जीवनकालकै नाट्य क्षेत्रमा लागेर सुरुमा पाएको पारिश्रमिक कति थियो?
हेर्नुहोस् अब पारिश्रमिक अब यहाँ यस्तो छ हेर्नुहोस्, पहिले टिकटवाला नाटक लाग्थ्यो होइन, टिकटवाला नाटक लाग्ने त्यहाँपछि अब त्यो पारिश्रमिक मलाई अब त्यहाँको जनताले पनि ठुल्ठुलो अफिसरले पनि सबले दिएका हुन्, त्यो
हजुर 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 हजुर। यहाँलाई हौसला बढाउनुको लागि दिइदिने भयो।
दिएको सबले उ गरे होइन।
हजुर
तर म के गर्थेँ भने त्यो पनि सामाजिक कामहरूमा लगाउँथेँ।
लगाउने। हजुर। अहिले केही छ हजुरले त्यस्तो खालको केही संस्थातिर आबद्ध हुनुहुन्छ? कतै कुनै संस्थातिर आबद्ध हुनुहुन्छ?
के म त यसो काम गर्दैछु नि त होइन।
हजुर हजुर
म तपाईँको नेपालको पहिलो पत्रकार राष्ट्रिय समाचार समितिको उसको होइन सञ्चार मध्येमा, अनि साहित्य कला सङ्गीतमा यो जति छ नि जति संस्था सब ठाउँमा म आबद्ध छु अहिलेसम्म।
हजुर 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 हजुर
अब त्यो नभुल्ने गएको होइन, सब ठाउँमा छ।
हजुर
उनीहरूले बिचराहरूले उनीहरूले पनि उनीहरू जानेको कुरा आफू लिन्छ, आफू जानेको कुरा उनीहरूलाई दिइन्छ होइन।
हजुर हजुर
तर सबैले मलाई राम्रै गरेको छन्, मैले पनि राम्रै गर्नु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर
त्यस निमित्त के भने समाजमा हामीले कुनै नाटक लगाउनेखेरि जस्तो नाटकहरू धेरै विधा छन्, एकाङ्गी हो होइन, पूर्णाङ्की धेरै छन् विधाहरू, सडक नाटक भयो है।
हजुर। पूर्णाङ्की भयो। हो, सडक नाटक।
अनि तपाईँ के भन्छ भने हामीले नाटकबाट राम्रो शिक्षा दिन सक्नुपर्छ होइन।
हजुर
त्यसले गर्दाखेरि पनि अहिले फाइदा नै हुन्छ।
हजुर
विकृतिवाला नाटकहरू हामीले लगाउनु हुँदैन।
हजुर।
त्यसरी
अब यो यहाँलाई कुनै नाटकको डायलग याद छ? त्यस्तो खालको कुनै भनौँ न एक तरिकाको कुनै याद छ जीवनकालमा सम्झन सक्नुहुन्छ?
हेर्नुहोस्, एउटा मैले सङ्घर्ष नाटक पनि लगाएको थिएँ कि, त्यो एउटा गीत भन्ने है।
हजुर प्लिज।
सङ्घर्ष हाम्रो जीवन सङ्घर्ष नै गर्दछौँ, जन्मे जहाँ गौतम बुद्ध सीता भानुमती, त्यही देशका सब हामी गर्छ सेवा जानी, सङ्घर्ष हाम्रो जीवन सङ्घर्ष नै गर्दछौँ। अब यो धेरै छ अब यहाँ।
धेरै राम्रो। यहाँ त चैत धमारीमा पनि विशेष दखल राख्नुहुन्छ रे। अनि हाम्रो यस क्षेत्रको यो भाषा संस्कृति।
अब तपाईँको ठिक छ।
हजुर
अब हाम्रो धमारी भयो, जस्तो हुड्केली भयो, यो के छ भने जम्मै अगाडि पढ्ने थिएन होइन।
हजुर हजुर हजुर
राजाका मैले पहिलेको ऐतिहासिक धार्मिक कुराहरू उनीहरू धामी हुड्के तिनीहरू होइन आफ्नो सन्तान सन्तान दिने जान्थे।
हजुर
अब होइन पढ लेखा भएर भयो। जस्तो एउटा होइन नेपाल तपियो राजा सबहादुर शाही, सबहादुर शेरबहादुर दुई जन्मे भाइ, सबहादुर शेरबहादुर भाटी र गढी कसी छ भारदारी कसी पगडी, थापा काजी भारदारी पाण्डे पगडी, यस्ता यस्ता गीत हुन्छ होइन।
हजुर।
जस्तो अब तपाईँको सौतेली आमाको बारेमा होइन, दुःख पाएका बच्चाहरूको, यो दुखी दुनियाँमा कोही कसैको छैन झैँ लाग्छ अनाथको सहारा, बाघ र भालुको डर छैन मलाई, डर नै लाग्छ सौतेली आमाको, यो दुखी दुनियाँमा कोही कसैको छैन झैँ लाग्छ अनाथको सहारा। तपाईँको हेर्नुहोस्, म नाटक लेखन निर्देशन सबै कसैको होइन, सबै आफै गर्ने।
हजुर, सबै काम हजुरको आफ्नै।
जस्तो नाटक लेख्ने आफै, गीत लेख्ने आफै होइन, सबै चिज आफै गर्ने होइन। त्यसमा त्यो कसको मलाई ऊ चाहिँदैन, त्यसमा सही कलाकारहरू चाहिन्थ्यो।
हजुर हजुर।
त्यसो
डेउडा कतिको खेल्नुभयो जिन्दगीमा?
बाइजाउँ गैरी डोटी माला बसे घाम लागन्छ, बाइजाउँ गैरी डोटी झिउलाएका रोटी साजी सम्भे घाटी जान झिउलाएका रोटी।
हजुर। कहिले यसरी यो हजुरले दोहोरी फर्काउनु पनि भयो कि दोहोरीमा जस्तो सवाल जवाबमा पनि जानुभयो कि जानु भएन?
यसो हामीहरू के हुन्थ्यो भनेदेखि बसेपछि एउटा आइनाहरूको यतातिर हुन्थ्यो, अलग हुन्थ्यो उनीहरूको।
अलगै। हजुर
यो डेउडा के पैदल हान्ने नि, सबै डेउडा भएको त्यसको तपाईँ माथि उनीहरूले एक माथि दुई मान्छेले गयो भने एउटा उनीहरूले खाने।
हजुर हजुर। हो।
अनि तपाईँको के भन्छ त्यसमा अब के गर्ने, अगाडिका हाम्रा पहिलेका दिदीबहिनीहरू कलाकारहरू तिनीहरूका नाउँ छैन होइन, जस्तो मुसी भन्ने थियो उहाँ कल्याणको काली थिइन्,
हजुर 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 हजुर।
एकदम काली। उसलाई घोषपेच लाएर एउटाले गीत हान्यो। त्यसको जमाना के भन्यो, कालो त कश्मेरा हुन्छ, राजा पनि लाउँछ, सेतो त हिउँ पनि हुन्छ, खुट्टा आइहाल्छ भने त्यो मुसी अब कालोले जवाब दिँदाखेरि जित्यो त्यसले।
हजुर हजुर
जित्दाखेरि अगाडिमा जितेपछि बालाहरू दिने, हातमा बाला जस्तो पुरस्कार दिन्छ नि त्यस्तो बाला उसको तमाम होइन।
हजुर हजुर।
अब मलाई के छ भनेदेखि त्यो पुरानो हाम्रा जति जस्तो चल्ले साई हुने यिनीहरू छन् होइन, यिनीहरूको पुराना कलाकारहरू त्यसमा जति छन् नि तिनीहरूको चाहिँ मैले सङ्कलन गरेर पहिलेका बितिसकेको पनि उनीहरूको एउटा देख्ने विचार गरेर राखेको छु मैले, किनभने उनीहरूको पनि इतिहास राख्नु पर्छ।
हजुर हजुर। सङ्कलन गरिरहनु भएको छ।
छ त्यो गरेर
हजुर। एक दुईवटा गीतहरू भनिदिनुहोस् न दर्शकको लागि पनि, जुनसुकै पनि हुन्छ हजुरको डेउडा।
के
यहाँ रेडियो नेपालमा यहाँको गीतहरू पनि रेकर्डिङ छ अरे, त्यो गीतहरू कुनै गीतहरू भनिदिनुहोस् न। ओके।
कान्छी मेरी बहिनीलाई नैनी सुतको नैनी पेटा बहिनी जुवाइलाई नागमा लाउने नथिया, कान्छी मेरी बहिनीलाई, कान्छी मेरी बहिनीलाई नैनी सुतको नैनी पेटा बहिनी जुवाइलाई। यस्तो गीतहरू छ।
यो उमेरमा पनि अझ जोसिलो हुनुहुन्छ, अझ यो समाजलाई केही न केही सकारात्मक सन्देश दिइरहनु भएको छ। अन्त्यमा आम युवाहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ? हाम्रो संस्कृति बचाइराख्नको लागि, पुस्तान्तरण गर्नको लागि यहाँको के सन्देश छ?
संस्कृति भनेको त्यो देशको धन हो होइन।
हजुर।
जस्तो हाम्रो संस्कृति नै हरायो भने हामी हरायौँ। त्यसरी संस्कृतिको जगेर्ना गर्न निम्ति हामीहरूले त्यसको संरक्षण गरेर राख्नुपर्छ, बचाउनुपर्छ नि त होइन। त्यस निमित्त हाम्रो पुरानो जति संस्कृति छ नि त्यसलाई किताबमा अथवा आजकलको त धेरै छ नि त, यसोमा भरेर राख्न राम्रो हुन्छ क्या।
हजुर
त्यो पनि हामीले तयार गरेर राखेका छौँ, कति सङ्कलन पनि गरिरहेको छौँ हामीहरूले, त्यो पनि गरिरहेको छौँ।
हजुर।
किनभनेपछि हाम्रो संस्कृति नहोस्, जिउँदो रह्यो। संस्कृति नै देशको पहिचान हो नि होइन। जुन देशको संस्कृति छैन त्यस्तो केही पनि छैन फेरि। त्यसै
पहिचान हुँदैन, त्यसको पहिचान हुँदैन।
पहिचान हो, धेरै ठुलो पहिचान हो संस्कृति भनेको त।
हजुर हजुर।
त्यसो हुन्छ।
अब यो महत्त्वपूर्ण समय जीवनकालको उत्तरार्धमा हुनुहुन्छ, नेपाली सङ्गीत क्षेत्रतिर अभिनय क्षेत्र लामो समयसँग जोडिनुभयो। आज यो विशेष मौकामा हामीसँग जोडिएर थोरै कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद छ, बाबुलाई पनि धन्यवाद छ।
हजुर
ठिक छ, म तपाईँले अब के न केही कुरा भन्न पाइयो होइन, त्यस निमित्त के भने यो कुरा बाबुलाई धन्यवाद, धन्यवाद।
हजुर। हस्, धन्यवाद छ। हस्।